मेरो नाम चाहिँ वासुदेव मल्ल। म चाहिँ अहिले उमेरले 21 वर्ष पुगेँ। मेरो घर चाहिँ सुदूरपश्चिम बाजुरा हिमाली गाउँपालिका 4 फैती। त्यो चाहिँ एकदम दुर्गम ठाउँ हो। दुर्गम ठाउँबाट आएको म चाहिँ। म चाहिँ भ्लगहरू बनाउँछु युट्युबमा।
टिकटकहरू मैले टिकटकमा देखाएको जस्तो लाग्यो कतै कतै।
हजुर,
भ्लग बनाउँछौ तिमीले?
भ्लग टिकटक सब। Welcome back to my new vlog. आजको चाहिँ भ्लगै नभनौँ, यो भिडियो चाहिँ कस्तो रहेको छ भन्दाखेरि यो चाहिँ मेरो रोडिजमा गएको, मैले चाहिँ पिआई अडिसन दिन जाँदाखेरिको जस एपिसोड आएको रहेछ। आज म त्यो हजुरलाई देखाउनुको लागि मैले चाहिँ भिडियो बनाएको छु। अब त्योमा मैले चाहिँ के बोलेँ होइन, म चाहिँ नर्भस भएको थिएँ फर्स्ट टाइम त्यति ठुलो सोमा, अनि त्यस ठुल्ठुला सेलिब्रेटीहरूलाई भेट्दाखेरि अनि देख्दाखेरि आफै नर्भस भइदो रहेछ कि दिमाग कामै गर्न छोड्ने रहेछ। मलाई पनि त्यस्तै भएको थियो। तर जे होस् आफ्नो हल्का आँटले शक्तिले जे होस् हल्का पर्फर्मेन्स गरेँ, जे होस् राम्रो भयो, सिलेक्ट भएँ होइन। फर्स्ट नम्बर गएँ होइन, ट्याक ट्याक गएँ। म र एउटा साथी थियौँ, दुईजना गएको, ट्याक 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 गइयो। हेर्छु पुरा झिलिमिली यताउता लाइटिङ साइटिङ छ, यताउता क्यामेरा स्यामेरा के के छन् होइन। म त नर्भस भइदिएँ कि। अनि गएर त्यो साथीले चाहिँ खतरा ए उ गरिरहेको थियो, तर म चाहिँ नर्भस थिएँ। आफ्नै धुनमा गएँ, आफ्नै धुनमा आएँ, तर सेलेक्ट भएँ गाइज होइन। त्यही हो। ल अब हजुरहरू अरू धेरै कुराहरू धेरै बकचोदी नगरौँ यहाँ। अब हजुरहरू योभन्दा पछाडिको त्यो भिडियो हेर्नु, अनि राम्रो लाग्यो भने कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु, मन परेन भने डिसलाइक, अनसब्सक्राइब, अनकमेन्ट गरेर घर जानु होला भन्न चाहन्छु। त्यही हो। ल अब हेर्नु है त, ल कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला।
नेक्स्ट कन्टेस्टेन्ट को हुनुहुन्छ उहाँलाई भित्र पठाइदिनु।
कसै भए पनि रगत बगाइदिन्छौँ हामी। सर
नमस्ते।
यो हाम्रो नेपाल,
हजुर सबैजना नमस्ते।
यो हाम्रो नेपाल, यो तिम्रो नेपाल, यो हाम्रो नेपाल, यो तिम्रो नेपाल, यो हाम्रो
डान्स डान्स डान्स,
नेपाल,
यो मेरो नेपाल।
नेपाल यस्तो होला, नेपाल
नेपाल,
जय नेपाल,
जय नेपाल।
ल ब्रिफली छोटो छोटो आफ्नो इन्ट्रोडक्सन दिउ नि त।
मेरो नाम सुजन थापा मगर, अहिले उमेरले म 24 वर्ष पुगेँ। नेपालमा भन्नुपर्दा म professionally national motor bike racer हो र 2024 को चितवनको नेसनल गोल्ड मेडलिस्ट।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ वासुदेव मल्ल। म चाहिँ अहिले उमेरले 21 वर्ष पुगेँ। मेरो घर चाहिँ सुदूरपश्चिम बाजुरा हिमाली गाउँपालिका 4 फैती। त्यो चाहिँ एकदम दुर्गम ठाउँ हो। दुर्गम ठाउँबाट आएको म चाहिँ। म चाहिँ भ्लगहरू बनाउँछु युट्युबमा।
टिकटकहरू मैले टिकटकमा देखाएको जस्तो लाग्यो कतै कतै।
हजुर,
भ्लग बनाउँछौ तिमीले?
भ्लग टिकटक सब सोसियल मिडिया।
ल हामीसँग एउटा माउन्टेन ड्यू छ होइन, टक्क तिमीले टिकटकको टक्क आफ्नो हातमा एउटा क्यामेरा जस्तो गरेर यस्तो दिनु पऱ्यो कि हाम्रो त्यो भिडियो चाहिँ भाइरल जानु पऱ्यो कि, बुझ्यौ?
हजुर। हजुर
ल यो समातेर एउटा टिकटक भ्लग बनाऊ ल।
दुईजना नि।
पऱ्यो तिमीले।
सबैलाई नमस्कार। आजै म हिमालयन रोडिजमा आएको छु। मसँग छ माउन्टेन ड्यू। यो माउन्टेन ड्यू खायो भने चाहिँ जस इनर्जी दिन्छ। मैले नि यो माउन्टेन ड्यू खाएर यति म चाहिँ यस्तो स्ट्रङ भएको हो। हजुरहरूले पनि
ल मैले स्किप गरेँ तिम्रो भिडियो। टेक टू भएन।
नमस्ते, मेरो नाम सुजन थापा मगर। मेरो लागि यो रोडिज सिजन 7 एकदमै ठिक छ। माउन्टेन ड्यू डरके आगे जित्छ। अब यो सुजनले पनि जित्छ।
भ्लगरले भन्दा खतरा दियो त के हो केटोले त।
खै त तिमीलाई फ्लप पारिदियो त उसले।
अनि त्यो माउन्टेन ड्यू तँसँग राख, तँलाई गिफ्ट थियो।
हस् सर, thank you.
तिमीलाई फ्लप पारिदियो त उसले त। तिमी होइन झन् भ्लगर।
तर तिम्रो त फलोवर्स त रहेछ नि त, युट्युबमा 2,40,000 फलोवर्स रहेछ, फेसबुकमा 1,17,000 फलोवर, टिकटकमा 79,000, इन्स्टाग्राममा 22,000। त्यो त कसरी आयो त न त फलोवर? कि आफै फेक एकाउन्ट खोल्दै ड्याङ ड्याङ लाइक भन्दै गर्दा होइन होला।
होइन, म चाहिँ गाउँमै बस्छु अनि त्यही गाउँमै वर्कआउट गर्ने अनि आफ्नो लाइफ स्टाइल देखाउने त्यसरी गर्दा
तिम्रै खेलमा उसले बाजी मारिदियो कि, त्यही भयो भन्नु खोजेको चाहिँ।
त्यही भने स्वाट्टै त्यो पनि
नै हुन्छ नि सबै, मभन्दा नि कोही राम्रो हुन्छन्, त्यस्तै हो।
वासुदेव, तर तिमीले भनेको कुरा पनि सही छ, किनभने सबैजना सबै कुरामा पोख्त हुनुपर्ने नेसेसरी छैन। तिमीले डेली भ्लग गर्छौ होइन, that's also nice. That's why you already have so many followers and subscribers, and keep that up. So I'm gonna point you तिम्रो एउटा कुरा, तिमीलाई चाहिँ के त्यो सुत्दाखेरि चाहिँ के स्लिप वकिङ, राति त्यो हिँड्ने बानी छ अरे हो?
हजुर, पहिला सानो हुँदाखेरि।
अहिले छैन त्यो?
अहिले छैन।
ओके ओके, कसरी आफै गायब हो?
पहिला चाहिँ एकचोटि म कति लगभग 7-8 वर्षको उमेरमा कोहलपुर थिएँ। अनि एउटा चाहिँ यस्तो छ, दुईवटा घरहरू छन्, एउटा घर चाहिँ हल्का माथि थियो, एउटा घर चाहिँ हल्का सानो थियो। त्यहाँ गएर माथि छतमा सुतेको थियौँ हामीहरू सबै, दाईहरू हुनुहुन्छ, दाईहरूसँग म गएको थिएँ। अनि राति एक्कासी उठेछु, अनि सिधै त्यहाँ जाँदाखेरि त्यहाँबाट खसेन, तर आफै त्यो सरियाहरू थिए, दुईवटा सरिया समातेर झुन्डेको रहेछु। तल चाहिँ पुरा त्यो थियो किलाहरू, यस्तो बार लगाएको हुन्छ नि घरको।
ओ बाटोको त्यो
वासुदेव, तिमी त बच्चामा हिँड्थ्यौ, लौरे त अहिलेसम्म हिँड्छ हो किन?
हजुर, खोइ अहिले मलाई अहिले नै हिँड्छु होला, तर म एक्लै सुत्छु नि त, थाहा छैन।
लौरे अहिलेसम्म हिँड्छ भनेको।
हो,
हो,
कसरी थाहा पायो भने सँगै सुत्दा त क्या सोच न।
त्यो चाहिँ एडिट गरेर मिलाउनु है।
के सँगै सँगै सुत्ने बित्तिकै why does that be negative?
Exactly, we are friends.
Friends सुतिहाल्छ सँगै, सुत्दैन त?
त्यो सोच के सोच या।
सोच होइन
सोच नराम्रो छ त नि मेरो, के गर्ने?
Alright, so
लिनु होला भन्न चाहन्छु, त्यसको लागि पनि म आएको। मैले चाहिँ युट्युबमा यति धेरै ग्रो अप कसरी गरेँ भन्दाखेरि मैले चाहिँ दिनकै 30 रुपियाँ खर्च गरेर डेली भ्लग हाल्थेँ, अनि आफ्नो गाउँ बारेमा सबै देखाउँथेँ। त्यसैले गर्दा म चाहिँ यति धेरै फ्यान फलोइङ पाएको हो। अनि मैले यो सिजन 6 पनि हेरेको थिएँ, सिजन 6 पनि मैले डाउनलोड गरेर नै लगेर मैले घरमा मस्तसँग हेर्थेँ।
4, 3, 2, 1.
त्यसैले गर्दा मलाई लगिदिनु होला भन्न चाहन्छु, एउटा दुर्गम ठाउँबाट आएर।
Okay, हाम्रो ग्याङ लिडर्स, यदि लाग्छ तपाईँलाई हाम्रो वासुदेव भाइ can make it, he will bring something to the show, then hit the buzzer. Your time, your 15 seconds starts now. 5, 4, 3, 2, 1.
त चान्स दिनुपर्छ एकचोटि मैले।
Please sir, thank you.
तिनटा बज्यो।
Roadies!
ओ, यो कराउने बेला भयो।
सपना पुरा भयो।
Okay, Basudev Malla, congratulations.
Thank you सबैलाई।
ल वासुदेव, बधाई छ।
So both of you guys.
लिएर जाऊ, लिएर जाऊ, यतिकै लिएर जाऊ, ए लिएर जाऊ।
जा जा बाहिर निस्के ल।
दुईजनाले एकअर्कालाई बोकेर लिएर जाऊ।
Thank you.
Let's go.
ल गाइज, हजुरहरूलाई चाहिँ यो पुरा मेरो कति 14-15 मिनटको यो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। ल, thanks for watching, bye bye साथीहरू। ल